दर्शकवृन्द, यो स्वर कस्तो लाग्यो म तपाईलाई प्रश्न गर्न चाहन्छु र तपाईको उत्तर कमेन्टमा खोज्नेछु।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री
कति मिठो गीत गाउनुभएको। खासमा स्वर मिठो बनाउन के खानुपर्छ नि?
खै हजुर, म त त्यही दाल भात तरकारी त्यही खान्छु, त्यही मन्दिरमा जान्छौ यात्री।
त्यही त। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। यति बेला म काठमाडौँबाट एउटा रिपोर्ट बनाउँदैछु। एकजना युवा गीत सङ्गीतको क्षेत्रमा निकै अनवरत रूपमा लागिरहनुभएका एकजना युवासँग म कुराकानी गर्नेछु। उहाँले कस्तो गीत गाउनुहुन्छ मलाई थाहा छैन, म तपाईँलाई एकैचोटि देखाउनेछु। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियो कस्तो बन्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म ढिलै नगरिकन स्वागत गर्न चाहन्छु। नमस्कार, के छ खबर?
नमस्ते हजुर, ठिकै छ हजुर।
तपाईँको नाम के हो नि?
मेरो यम परियार।
यम परियार।
हजुर,
ए, कति वर्ष भयो तपाईँ काठमाडौँमा बस्न लागेको?
काठमाडौँमा 66 सालदेखि बसेको हो। बिचमा 71 70 सालमा बाहिर गएँ वैशाखमा, 73 74 विदेश, 74 सालमा फेरि आएर यही काठमाडौँतिर बसाइ।
बाहिर भनेको विदेश? ए, तपाईँ त गीत गाउने मान्छे, सुरुमै गीतबाट कार्यक्रमको दैलो उगाएर हुन्छ?
हजुर हुन्छ।
ल, कुन गीतबाट सुरु गर्ने?
हाम्रो दिनेश गौतम सरले गाउनुभएको एकदमै अग्रज, एकदमै चर्चित दिनेश गौतम सरले गाउनुभएको गीत उहाँलाई सम्झिँदै गाउने प्रयास गर्छु।
हजुर,
अब कस्तो लाग्छ, केही गल्ती कमी कमजोरी भए पहिले क्षमा माग्छु।
हुन्छ हुन्छ, ठिक छ। ल सर।
उहाँले गाउनुभएको गीत एकदमै चलेको गीत, प्रायः सबैले सुन्नुभयो होला गीत। संसारमै महँगो त बैसा हे छ,
हानौ।
कलियुगका मान्छेको मन पैसाको भएछ, बैसाको माया हो बैसाको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्, गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव बैसा बनायो कसले, पैसा बनायो दैव बैसा बनायो कसले, पैसा बनायो।
छातीमै टच गर्यो मलाई,
Thanks,
मुटुको भल पनि रोकिन लाग्यो तपाईँको यो स्वर सुनेर।
धन्यवाद सर।
अनि कहिलेदेखि गीत गाउन थाल्नुभयो तपाईँले?
गीत त मैले गाउँमा हुँदाखेरि पनि अब गाउँघरमा कहिलेकाहीँ बिहे पूजा हुँदाखेरि जान्थेँ, अलिअलि अब गाउँले पारामा गाउँथेँ।
ए
त्यसपछि काठमाडौँ आएपछि 66 सालदेखि गाउन सुरु गरेँ।
तपाईँको गाउँ दाङको तुलसीपुर भन्नुभयो है?
हजुर
ए, तुलसीपुरमा रहँदाखेरि नै गाउनुहुन्थ्यो?
हजुर, तुलसीपुरमा हुँदाखेरि नि गाउँमा गाउँघरमा बिहे पूजा हुँदाखेरि कहिलेकाहीँ गाउने, अलिअलि मादल बजाउने गर्थेँ।
ए ए अनि गीत गाउँदै गाउँदै अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर, अहिले काठमाडौँ।
गीत सङ्गीतमै लागेर सफलता पाइएला र?
गीत सङ्गीतमा लागेर सफलता दर्शकहरूको माया पाइयो भन्ने अब खै अब पाइन्छ कि सफलता पाइन्छ कि भन्ने लागिरहेको छु
त्यसैमा दौडानमा हुनुहुन्छ।
अब सङ्घर्ष गरिरहेको छु, हेरौँ अब सफलता पाउनु नपाउने।
अनि ए त्यही त, सानैदेखि गीत गुनगुनाउँदै आउनुभयो, अहिलेसम्म यसरी सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर हजुर,
आफ्ना साथीभाइहरू आफूभन्दा पछि सङ्घर्ष गर्न लागेका साथीहरूले सफलता पाउँदाखेरि कस्तो लाग्छ नि यो मनमा, कस्तो के छुन्छ?
राम्रो लाग्छ। अब आफूसँगैका साथीभाइहरूले सफल भएको देख्दाखेरि, उहाँहरू अगाडि बढेको देख्दाखेरि अब खुसी लाग्छ मलाई पनि। अब म पनि अगाडि बढ्न पाएँ, यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही सङ्घर्षमै लागिरहेको छु, हेरौँ अब कस्तो हुन्छ।
अनि तपाईँ त गीत सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ, धेरै वर्ष भएछ।
हजुर,
अनि कस्तो कस्तो गीत गाउनुहुन्छ, कस्तो गुनगुनाउनुहुन्छ नि तपाईँ?
म आधुनिक विधा भयो। पहिला त अब गाउँबाट काठमाडौँ आउँदाखेरि होइन लोकगीत अनि दोहोरी गीत, लोकगीत भन्दा पनि म दोहोरी गीतहरू गाएरै अब यसमा यो क्षेत्रतिर लागेँ। अनि त्यसपछि म अलिअलि मादल बजाउन सिकेँ। बिस्तारै दोहोरीमै गर्दा गर्दै अब सबै कामहरू बजाउने गाउने सबै कामहरू।
तपाईँ पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ,
पहिलोचोटि।
त्यही त, तपाईँले दर्शकहरूलाई सुनाउनु भएको छैन, जो आयो दोहोरीमा सुन्नेले सुने गए।
छैन छैन दोहोरीमा। हजुर हजुर, त्यति नै।
ए त्यही त। अनि दोहोरीमा काम गरेर तलब पाएर कतिको जीविकोपार्जनमा अप्ठ्यारो भइरहेछ, कतिको सहज भइरहेछ नि?
सहज, त्यति सहज पनि छैन, त्यति अब गाह्रो पनि छैन, त्यस्तै हो, चलेकै छ।
त्यही त, तपाईँको यो ठिक छ, त्यही त, तपाईँको यो स्वर एक तवरले हेर्दाखेरि कुनै स्थापित कलाकारभन्दा कम छैन होइन, यति मिठो स्वर छ।
माथि पनि छैन तल पनि छैन, ठ्याक्कै बिचमा।
अनि एल्बम गर्नुभएको छ कि नै तपाईँले? आफ्नो स्वरमा भरेको एल्बम छ कुनै छ?
एल्बम छैन गरेको, छैन छैन गरेको सर।
ए छैन है। ए आर्थिक अभावले अलिकति पछाडि हुनुहुन्छ होला।
हजुर, त्यस्तै भनौँ न।
त्यही त। अनि घर परिवारमा को को हुनुहुन्छ तपाईँ?
घर परिवारमा आमा हुनुहुन्छ, छोरो छ, त्यति नै हो।
ए तपाईँको छोरा?
बहिनीहरूको बिहे भइसक्यो, 4 बहिनीहरू छन्, उहाँहरूको बिहे भइसक्यो।
ए ए तपाईँको छोरा भन्नुभयो।
हजुर,
ए श्रीमती फेरि?
श्रीमती अलग अलग छुटेको भनौँ न,
ए किन?
त्यस्तै भनौँ न। अब केही कुरा उहाँको कमजोरी होला, केही मेरो कमजोरी होला, एकअर्कामा अब समझदारी नभएर यो भनौँ न।
कहाँ हुनुहुन्छ श्रीमती?
श्रीमती खै अब उहाँ आफ्नै माइततिर छन् कि अब कतातिर छन् थाहा,
कति भयो छोडेको?
धेरै भयो, 2 वर्ष नै भयो। त्यो भावना हुनु पर्यो।
ठिकै छ, त्यो च्याप्टरलाई क्लोज गरौँ।
हजुर हजुर
तपाईँ त गीत गाउने मान्छे हो, यति बेला दर्शकहरूले गीत सुन्न खोज्नु होला रे, हामी कुरा गऱ्यौँ भने कति बोलेको भन्ने बोर होला।
हजुर हजुर,
एउटा गीत सुनौँ हुन्छ? कुन गीत सुन्नु?
गीत सुन हुन्छ।
त्यही त, कुन गीत सुन्ने होला?
एकदमै पुरानो अग्रज स्रष्टा हाम्रो रबिन शर्माले गाउनुभएको, गायक रबिन शर्मा सरले गाउनुभएको गीत, अनि हाम्रो लक्ष्मीप्रसाद देवकोटाको
हुन्छ शब्द
शब्द अनि रञ्जित गजमेरको सङ्गीत रहेको गीत म थोरै एक लाइन गुनगुनाउन चाहन्छु।
हुन्छ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। धन्यवाद।
कति मिठो गीत गाउनुभएको। खासमा स्वर मिठो बनाउन के खानुपर्छ नि?
खै हजुर, म त त्यही दाल भात तरकारी त्यही खान्छु, त्यही
त्यही त, यो खाएर पनि यति मिठो बन्ने भयो त हाम्रो पनि बन्थ्यो होला नि।
अब प्र्याक्टिस गर्नुपर्छ, साधना साधना हजुर गर्छु।
ए त्यही त, तपाईँ प्र्याक्टिस गरिराख्नुहुन्छ है? अनि अहिले त दोहोरीमा काम गरिराख्नुहुन्छ।
हजुर दोहोरीमै काम गरिरहेको छु अहिले।
ए भनेपछि लोकदोहोरी पनि गाउनुहुन्छ होला?
दोहोरी अलिअलि पहिला चाहिँ दोहोरी गाउँथेँ, अहिले आधुनिक विधातिर लाग्यो भएर दोहोरी त्यति नगाएको भएर गाउन चाहिँ गाउँछु, पहिलाको जस्तो त्यति धेरै चाहिँ गाउँदैन।
ए त्यही त, तपाईँको त स्वर आधुनिकमा मिल्न जाने रहेछ, अनि आधुनिक प्याटर्नको चाहिँ दामी गाउनु रहेछ।
हजुर हजुर
एउटा लोकदोहोरी पनि सुनाउन हुन्छ?
हुन्छ। सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ। सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ। उकाली र ओह्राली गरिरहनु पर्छ।
लोकदोहोरी प्याटर्नको पनि गाउनु रहेछ। अझै बढी त आधुनिकमा तपाईँको स्वर पुग्ने रहेछ है।
हजुर अलिअलि हजुर आधुनिकतिर
ए अनि गीत सङ्गीतमा अगाडि बढ्दै गर्दाखेरि काठमाडौँमा यसरी भिड भडाका छ कलाकारहरूको, कतै पछि पर्छु कि कतै असफलता पो हुने हो कि भन्ने कुनै कहिले सोच्नुहुन्छ?
हजुर हजुर त्यस्तो सोचाइ आउँदैन।
सङ्घर्ष गरेपछि एक दिन सफलता पाइन्छ भन्ने छ।
हजुर
ठिक छ, हामी अब कार्यक्रमको अन्तिममा छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि कार्यक्रमबाट बिदा लिनुपर्छ।
हजुर
हुन्छ?
हुन्छ।
हुन्छ, कुन गीत सुनाउने अन्तिममा?
हाम्रो उदय श्रोताङले गाउनुभएको हजार जुनीसम्म भन्ने गीत एक लाइन।
ल हुन्छ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया यो हो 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 हो, मिलन कहिले नहुने भो, कस्तो माया यो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना, हजार जुनीसम्म। धन्यवाद।
तपाईँको स्वरको म बिग फ्यान आजदेखि।
हजुर, एकदम धन्यवाद।
अनि दर्शकहरूलाई कस्तो लाग्छ हामी सोध्नेछौँ, कमेन्टमा लेख्नुहुनेछ।
हजुर,
अनि धेरै दर्शकहरूले हेर्नु भएको छ यति बेला, तपाईँको स्वर सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकको लागि?
सर्वप्रथम त हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनी, मलाई चिन्ने नचिन्ने मेरो आफन्तजन सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। शिर निहुराएर सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म गीत सङ्गीत क्षेत्रमा लागिरहेको छु। मेरा केही कमी कमजोरी औँल्याइदिनु होला। हजुरहरूले कमी कमजोरी औँल्याइदिनु भयो भने मैले त्यसलाई सुधार्ने अवसर पाउनेछु र सँगै कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि राम्रो लागे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया पाएँ भने एक दिन अवश्य पनि म
सफल कलाकार हुनेछ।
सफल कलाकार हुनेछु।
दर्शकवृन्द, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद छ। र उदाउँदो कलाकार, निकै सङ्घर्ष गरिरहेको कलाकार तपाईँ माझ हामीले फ्रेममा जोडेका छौँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म पनि कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।